तपाईँले गर्नुभएको सहयोग हाम्रो लागि अति नै धेरै छ है दिदी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शिलालेखलाई अनावरण गरिदिनु हुन म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रूपा क्षेत्री उहाँले चाहिँ एकलौती नाममा, श्रीमानको नाममा चाहिँ उहाँले सिँढी तय गर्नुभएको रहेछ।
भक्तालुजनहरूलाई यहाँनिर जान आउनका लागि सहज बनाइदिनु भएको छ। उहाँले एउटा ठुलो पुण्यको काम गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
यस शिवशताक्षी नगरपालिका स्थित शताक्षी धाम परिसरमा छौँ। यो शताक्षी झरनामा तीर्थालु भक्तजनहरूलाई आवतजातमा सहजता होस् भन्ने उद्देश्यले यहाँ सिँढीहरू निर्माण हुने कार्य र आज उद्घाटन हुने कार्य भइरहेको छ। शिवशताक्षी नगरपालिकाको उपप्रमुख नरमाया कार्कीज्यूको बाट समुद्घाटन हुन गइरहेको यो ती द्रौपदी तलाउदेखि माथि जाने भर्‍याङ बुटोल निवासी रूपा क्षेत्री हाल अमेरिकामा हुनुहुन्छ। उहाँको पति डेभिड हर्बर्टको नाममा यहाँ एकल प्रयास र एकल सौजन्यमा यो सिँढी निर्माण गर्नुभएको छ। सहयोगी मन र सहयोगी दातालाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ र उहाँको मनोकामना पनि पुरा होस् भन्ने कामना गर्दै आजको यस अवसरमा शिवशताक्षी नगरपालिकाको उपप्रमुखज्यू र वडाध्यक्ष 11 नम्बर वार्डका वडाध्यक्षज्यूबाट संयुक्त रूपमा यो सिँढीलाई उद्घाटन गरिदिनु, रिबन काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो खोलिदिनु।
त्यसै गरी यो शिलालेखलाई अनावरण गरिदिनु हुन म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ताली बजाइदिनु होला सबैले।
हामी पनि छौँ है।
सिँढी बनाएर
दादा नमस्ते, यो भर्खर उद्घाटन भएको हो।
हजुर।
ए लु
धन्यवाद दिनुपर्छ है, यो सिँढी बनाइदिनु
धन्यवाद तपाईँहरूलाई।
हामीलाई भन्दा पनि रूपा छेत्री
कहाँ हुनुहुन्छ उहाँ?
हाल अमेरिका, उहाँले एकल भैरवा।
ल एउटा जय जयकार गरौँ है ठुलो। जय रूपा क्षेत्री की जय हो। उहाँले यो सिँढी बनाइदिएर धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई फेरि हामी जय जयकार गर्छौँ। रूपा क्षेत्री की जय हो।
विशेष गरिकन यो सिँढी चाहिँ बनाउनका लागि हामीलाई नेपाल स्थित भैरवाबाट पाल्नु हुनुहुने, अहिले हाल अमेरिका हुनुहुने रूपा क्षेत्रीज्यू र उहाँको श्रीमान डेभिडज्यूको यो नाममा उहाँले जुन यो सिँढी बनाइदिनु भएको छ, यो उहाँको नाममा यो उद्धार गर्ने कार्य गरिदिनु भएको छ। त्यसरी यो भक्तजनहरूलाई यहाँनिर जान आउनका लागि सहज बनाइदिनु भएको छ। उहाँले एउटा ठुलो पुण्यको काम गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हामीले चाहिँ माथि पनि एउटा हामी सबैको सहयोगमा एउटा पुल निर्माण, सिँढी निर्माण भएको थियो सबैको सहयोगमा। किनभने एक थुकी सुकी हजार थुकी सागर भने जाउँ, सबैको सहयोगले माथिको सिँढी बनाउन हामी सफल भएका थियौँ भने यो सिँढी चाहिँ हाम्रो रूपा क्षेत्री उहाँले चाहिँ एकलौती नाममा, श्रीमानको नाममा चाहिँ उहाँले सिँढी तय गर्नुभएको रहेछ। उहाँ चाहिँ भैरवा निवासी, तर हाल अमेरिकामा उहाँ बस्नुभएको। उहाँले अमेरिकादेखि नै यो सिँढी म यहाँ बनाउँछु, सतासी धामलाई पर्यटक स्थल बनाउँछु, यहाँका भक्तालुहरूले चाहिँ धेरै दुःख पाए, म सहजका लागि सिँढी बनाउँछु भनेर जुन उहाँले सहयोग गर्नुभएको छ, उहाँ सहयोग गर्ने हाम्रा बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र जुन
उहाँले चाहिँ रमिते डाँडामा पनि पिङ लगाइदिनु भएको छ, चौताराहरू लगाइदिनु भएको छ, अन्य सहयोगहरू उहाँको धेरै छ हाम्रो ठाउँको लागि।
हाम्रो बहिनीले चाहिँ रमिते डाँडा पनि धेरै सहयोग गर्नुभएको छ। त्यहाँ आएर धेरै मान्छे थकित भएर आएका खण्डमा र उहाँले त्यहीँदेखि चाहिँ पर्यटन स्थल चाहिँ राम्रो होस्, सभ्य होस् भनेर त्यहीँदेखि चाहिँ उहाँले एउटा बस्नका लागि चौतारोहरू, पिङहरू धेरै सहयोग गर्नुभएको रहेछ। त्यही अनुसार उहाँले पनि यहाँको वस्तुगत स्थिति देखेर भक्तालुजनलाई चाहिँ कठिन हुन्छ भनेर चाहिँ यो ठाउँमा झरनासम्म पुग्नका लागि मानिसहरूको इच्छा हुँदाहुँदै पनि पुगि नरहेको अवस्थामा सहज गरी बालक वृद्धले पनि माथि पुग्ने गरी त्यहाँको आनन्द लिनका लागि र यो पर्यटक स्थलमा चाहिँ वृद्धि र आकर्षक बनाउनका लागि उहाँले जुन सहयोग गरेर सिँढी बनाउनु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। जो वैकुण्ठमा बास हुनुभएको छ डेभिड, उहाँको आत्माले शान्ति पाओस् र अन्य यस्ता सहयोगी मनहरू उहाँमा सधैँभरि हुँदै जाउन्, उहाँले इच्छाएका हरेक क्रियाकलाप सफल बन्नुहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। नमस्कार दिदी, रूपा दिदी। हामीले तपाईँले जुन सहयोग गर्नुभएको रकमले भर्याङ निर्माण गरिसकेर पनि आज हामीले उद्घाटन गरेका छौँ। सोचेभन्दा एकदम राम्रो भव्य र सभ्य रूपमा उद्घाटन गरेको छु। यति धेरै खुसी भएको छु कि दिदी होइन, म भन्न सक्दिनँ। आज धेरै धेरै खुसी छु। मैले धेरै एउटा आज यहाँ चाहिँ विशेष के अरे त्यो गर्ने कलश यात्रा पनि छ आज यहाँनिर छ।
कलश यात्रा
अनि त्यही मौकामा चाहिँ मैले उपमेयरहरूलाई ल्याएर वडा अध्यक्षज्यूहरू सबै लिएर आएर चाहिँ मैले उद्घाटन गरेको छु।
पुराणको लागि।
तपाईँले गर्नुभएको सहयोग हाम्रो लागि अति नै धेरै छ है दिदी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो सायद म भरे नै हाल्छु, एक दुई दिन ढिलो भयो दिदी, त्यसको लागि क्षमा चाहन्छु। एकदम मैले राम्रो बनाएको छु भिडियोहरू। यस्तै छ है, तपाईँले जुन ठाउँमा सहयोग गर्नुभएको छ त्यो ठाउँमा चाहिँ तपाईँले पुण्य कमाउनु भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ आइराख्नु भएको छ। यहाँ पछाडिपट्टि यस्तो छ, यस्तो भर्याङ थियो, द्रौपदी तलाउ यहाँ छ। तपाईँको लगानी एकदम राम्रो ठाउँमा छ। अझै हाम्रो केही कामहरू खतरा खुत्रुक छ दिदी, गरिरहेको छौँ हामीले काम है, एकदम राम्रो छ दिदी। धन्यवाद दिदी।